राेल्पाको त्रिबेणी गाउँपालिका ७ सापीको गैरीगाउँ ९ राम्मी रोल्पामा रहेको नवजिवन सामुदायिक वन समितिले टिम्मुरको वृक्षारोपण कार्यक्रम हिजो सम्पन्न गरेको छ। नवजिवन सामुदायिक वन समितिका उपभोक्ताको सक्रियतामा करिब 700 टिम्मुरको बिरुवा रोपिएको हो। उक्त टिम्मुरको बिरुवा जुगार सब डिभिजन वन कार्यालयले उपलब्ध गराएको नवजिवन सामुदायिक वनका अध्यक्ष सोभिराम झाँक्री मगरले जानकारी दिनुभएको छ। ती बिरुवालाई वस्तुभाउबाट जोगाइराख्नको लागि घेराबार गर्ने योजना रहेको बताइएको छ। उक्त घेराबारको खर्च नवजिवन सामुदायिक वनको आर्थिक कोषबाट खर्च गरिने भएको हो। उक्त बिरुवा रोपेपछि राम्मी गाउँका बासिन्दाहरू खुसी भएका छन्। वन जंगल हराभरा हुनुका साथै पछि आर्थिक संकलन गरी गाउँको विकास निर्माणको कार्यमा खर्च गरिने अध्यक्षले बताउनुभयो। यस्तै फल दिने उत्पादनशील बिरुवाहरू रोप्न अन्य वन समूहहरूले सिक्नुपर्ने केएसवाई स्पोर्ट युथ क्लबका कोषाध्यक्ष रविन्द्र झाँक्री मगरले सुझाव दिनुभएको छ। उक्त वृक्षारोपण कार्यक्रममा नवजिवन सामुदायिक वनका उपभोक्ता, क्लबका पदाधिकारी लगायत विभिन्न समूहहरूको उपस्थिति रहेको थियो।